त सुख भनेको तपाईँको आफ्नो मनभित्र, मनको वास्तविकता स्वभावभित्र चाहिँ निहित रहेको छ। गर्नुभयो, जति लोभ गर्दै जानुभयो त्यति नै तपाईँमा के हो, आफू चाहिँ अनि आफूमा भएको चिज पनि बिस्तारै बिस्तारै त्यो विलुप्त हुँदै हुँदै गएर लोभ गर्दै राख्दै राख्दै गर्दाखेरि चाहिँ अन्ततगत त्यो चाहिँ कुनै पनि ठाउँमा न तपाईँलाई नै त्यसले सहयोग गर्ने नै भयो या न अरूलाई नै हित हुने भयो। मरण पश्चातको यात्रा जुन अन्तर्भावको यात्रा हामी गर्छौँ, जन्मको पछिको जन्मको प्रक्रिया भनौँ या त्यो प्रक्रियामा चाहिँ त्यसले त्यो तपाईँले आज रोप्नु भएको पुण्यले बाहेक न तपाईँ हाम्रो आफन्तले सहयोग गर्न सकिन्छ, न त कुनै अन्य यो भौतिक चिजलाई नै सहयोग गर्न सकिन्छ र न त हामीले लान्छौँ भन्दा पनि लान नै सकिन्छ। प्रज्ञा भने चाहिँ हरेक वस्तुको वास्तविक स्वभाव जस्तो छ त्यस्तै देख्न सक्ने ज्ञानलाई चाहिँ प्रज्ञा भनेर चाहिँ भनियो। प्रज्ञा पारमिता भनेको त अब पार हुने, पर जाने, पर कहाँ जाने? यो दुःखमय भवसागरबाट, कर्म र क्लेशको बन्धनबाट पर चाहिँ बुद्धको नगरी निर्वाणमा नगर जुन छ निर्वाण नगर, त्यहाँ जाने हो। अनि त्यसको लागि के चाहिँ, जस्तै यो शरीर, यो हाम्रो शरीर चाहिँ के हो, डुङ्गा सिप छ नि त्यो नाउ जस्तो हो। अब तपाईँ एउटा सागर तरेर तपाईँ पारी पुग्नु छ या समुद्र तरेर तपाईँ पारी जानु छ भने तपाईँसँग भएको डुङ्गाले मात्र काम चल्छ? चल्दैन नि। र त्यो डुङ्गा भएर पनि त्यसलाई चलाउने ज्ञान छैन भने हामी समुद्र पार गरेर पारी जान सक्छौँ? सक्छौँ त? सम्भव छ? छैन। हो, त्यसरी नै यो अमूल्य जीवन, यो डुङ्गा जस्तो जीवन प्राप्त त गरिसक्नु भएको छ। त्यो डुङ्गालाई चाहिँ अब तपाईँले जसरी डुङ्गा चलाउनको लागि ज्ञान चाहियो, कहाँ पुग्न? समुद्र पारे पुग्न। हो, त्यो निर्वाण परम शान्त भनौँ या बुद्धत्व प्राप्त गर्नको लागि पनि हामीले यो के हो, डुङ्गा मात्र भएर भएन, त्यसको लागि त्यहाँ पुग्नको लागि ज्ञानको उदय गराउनु पर्यो, उदय हुनु पर्यो, ज्ञान अति आवश्यक छ। त्यसैले त्यो प्रज्ञाको उदय चाहिँ फेरि अब गराउनको लागि चाहिँ हामीले अनि अब म अर्कोपट्टि पनि फर्किँदैछु है, विषय मोड्दैछ। अब त्यहाँ नगरीसम्म पुग्नु छ, निर्वाणको नगरीसम्म, जहाँ न सुख न दुःख, हामीले जुन अहिले अनुभूत गरिरहेको जस्तो, त्यहाँ केवल परम शान्त मात्र हुन्छ, न राम्रो न नराम्रो, त्यो सम्पूर्ण चिजबाट मुक्त भएको, यो शाश्वत अन्त्य उच्छेद अन्त्यबाट पूर्ण रूपमा पार भएको, त्यस्तो खालको चाहिँ परम शान्तमा पुग्नको लागि हामीले के गर्नु पर्यो? प्रज्ञाको पनि उदय गराउनु जरुरत छ। तर यो सजिलो छैन। अब यसका लागि के गर्नु पर्यो भन्दाखेरि म मोड्दै आइरहेको छु, फर्किँदै पनि छु पछाडि पनि। डुङ्गा जसरी अहिले शरीरलाई लियो त्यस्तै अर्को डुङ्गालाई त्यो चलाउने एउटा के भन्छ, त्यो नाउ चलाउने, हल्लाउने हो, त्यो जस्तो हैन। हो, त्यो चाहिँ के हो भन्दाखेरि पुण्य सम्भारा यो उपाय। जब पुण्य सम्भारा र यो प्रज्ञा जुन ज्ञान सम्भाराको चाहिँ त्यो दुईटाको मिलन भएर त्यसलाई चाहिँ हामीले मिलाएर र त्यो दुईवटालाई लिएर हामी जान सक्छौँ, त्यस पश्चात मात्र हामी बुद्ध नगर या निर्वाणको नगरमा हामी पुग्न सकिन्छ। अब त्यसको लागि सर्वप्रथम हामीले के गर्नु पर्यो? पुण्य सम्भारको कुरामा पनि फर्किनु पर्यो। अहिले हामी प्रज्ञासम्म बुझ्ने यो गम्भीरसम्म हामी जान सक्ने अवस्था छैन, किनकि तपाईँलाई यो पनि शून्यता हो, त्यो पनि शून्यता हो, तपाईँ छैन म छैन भन्न थाल्यो भने यहाँ अल्मलिन थाल्छ। यो के हो, यस्तो पनि होला, मैले त तपाईँ देखिरहेकै छु नि, तपाईँ त छ त, कसरी छैन भन्नुहुन्छ भन्ने फेरि तपाईँलाई त्यहाँबाट अर्को चिजले चाहिँ गाजिन थाल्छ।
तर वास्तविक प्रज्ञाको उदय भएपछि तपाईँको स्वभाव जस्तै म भन्ने चिजलाई चाहिँ म स्वतन्त्र छैन, म पनि म जस्तै अब यो फुङफुङालाई तिमीले होइन, जस्तै फुङफुङ पञ्च स्कन्धहरू सबैको के भन्छ एउटा समग्र स्वरूप आएर तपाईँको शरीर भनेपछि तपाईँलाई म भन्ने एउटा पाएको। तर त्यो पनि खोज्दै जाने हो भने, एक एक गरेर परीक्षण गर्दै जाने हो भने, अब उदाहरण धेरै टाढा नजाउँ, यो कपको एउटा बिर्को छ या यो फुल छ होइन, यसलाई पनि हामीले यो कप भन्ने नाम देखियो नि, नाम सुनियो र हामीले यसको एउटा स्वरूप देखिरहेको छ, यो कपको खोल बिर्को भनौँ होइन। अब यो चाहिँ के हो त भनेर चाहिँ हामीले परीक्षण गर्दै गयो भने, अब यो कप कहाँ छ भनेर खोज्दै जाने हो भने यसको त्यो मेटेरियलहरू सामानहरू त्यो पनि फेरि खोज्दै जाने भने कण कण त्यो पनि हुँदै हुँदै गएर चाहिँ अन्तताको त यो निस्वभाव भनौँ न, यसको वास्तविक यो चाहिँ के हो शून्यताको, त्यहीँबाट नै शून्य भएरै उदय भएर आएको हो। र शून्य छ र यो छ, यो छ र पनि शून्यता पनि छ क्या, हो। त्यो देख्न सकिसकेपछि म र अरू बिचको भेद रहन्न नि त। हामी अहिले धेरै एकदमै पीडित भएको पनि म र अरूको भेदको कारण पनि हो। जब म र मेरो भन्ने चिजलाई चाहिँ हामीले अनुकूलको भएको जस्तो भएन भने अरू भन्ने प्रतीत भएपछि अरूप्रति म प्रतिको आसक्तपन, एट्याचमेन्ट र त्यसपछि अरूप्रतिको चाहिँ रिसको कारणले गर्दाखेरि अनि के गर्छौँ हामी, त्यसको द्वन्द्वमा हामी फसिएको कारणले गर्दाखेरि त्यहीबाट नै कुशल भन्दा पनि अकुशल कर्मप्रति प्रेरित हुँदै गई हामीमा भएको कुशल गुणहरूलाई पतन पतित गराई हामी दुर्गुण या अकुशल कर्ममा चाहिँ अग्रसर भएर जाँदै गर्दाखेरि त्यसको परिफलको स्वरूप नै आज यो दुःख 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 भन्ने चाहिँ छ नि, त्यो पैदा भएको हो। यसकारण त्यो पूर्ण रूपमा शमन गर्नको लागि, मेटाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ, प्रज्ञाको उदय गराउनुपर्छ। र प्रज्ञाको उदय गराउनको लागि नभई नहुने तत्त्व अर्को के पनि रहेछ, पुण्य पनि रहेछ। त्यसैले भगवान्ले के भन्नुभएको छ तथागतले भने, पुण्य गर्नको लागि पनि सर्वप्रथम हामी जस्तो बालपृथकहरूलाई चाहिँ राङ रिम्पोछे, झेन रिम्पोछे सो परिपाक गराउनको लागि, आफूले परिपक्व बनाउनको लागि, साँच्चै यो अमूल्य जीवनलाई चाहिँ त्यो अमूल्य तत्त्व चाहिँ अब बोध गर्नको लागि चाहिँ अनि हामीले के गर्दै जानु, पुण्यको सम्भार गर्दै जानु। त्यसको लागि सुरुमा यो दानको आवश्यक पर्यो। यो भन्दै गर्दा त्यो कतिलाई के हुँदो रहेछ भने लामाहरू जतिखेर नै दानको बारेमा कुरा गरेर आफैले पैसा सोहोरेर टाप कस्नको लागि यस्तो गर्दो रहेछ भन्ने मनसाय पनि आउँछ। दियोस् भनेर उचालेको, दियोस् भनेर गरेको हो, जहाँ पुग्यो पनि खालि दान गर दान गर मात्र भन्छ। जति दिए पनि यिनीहरूलाई पुग्दैन, हामीले नै पाल्नुपर्छ, अझ उनीहरूको आदेश हामीले सुन्ने। मैले यो प्रत्यक्ष नसुने पनि जब प्रवचन सकिएर केही समय पश्चात म फिडब्याक लिन्छु, त्यो बेलामा यो प्रतिक्रिया पनि मैले सुनेको थिएँ। यसकारण त्यो पनि भयो भने चाहिँ त्यो चाहिँ के हो, त्यसले तपाईँलाई चाहिँ तपाईँमा भएको सद्गुणहरूलाई चाहिँ उजागर गर्न दिँदैन। त्यस्तो खालको मानसिकताले दान त्यतिकै भनेको होइन नि त। अब फेरि दान, त्यही भएर भगवान बुद्ध प्रज्ञाको जुन प्रज्ञा पारमिताको जुन देशना गर्नु पूर्व नै उहाँले चाहिँ यसरी पुण्य सम्भारको लागि क्रमबद्ध रूपमा दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता चाहिँ क्रमबद्ध राख्नु भएको छ। क्रमबद्ध उहाँले देशना गर्नुभएको पनि हो। र हामीले त्यस्तो महत्त्वपूर्ण प्रज्ञा हामीमा उजागर गराउनको निमित्त या ज्ञान यथा ज्ञानसम्म चाहिँ हामी लीन, त्यसको नजिक समीपसम्म हामीले पुग्नको लागि सुरुमा अभ्यास भनेको के रहेछ त, गर्नको त्यहाँसम्म जानको लागि चाहिँ अब दानहरू गर्दै जाने। अब दान पनि चार किसिमको र त्यसमा पनि तीन किसिमको बढी महत्त्वपूर्ण छ। अब वस्तु द्रव्य दान, मैत्री दान, अब धर्मदान, हैन, यी चिजहरू छन्।
त्यसमा हामीले हामीसँग जे चिज छ, दान भन्ने बित्तिकै के हो भन्दाखेरि हाम्रो मनमा चाहिँ सबै कुरो पैसा या त्यो द्रव्य मात्र दिनु मात्र दान होइन। तपाईँले जे चिज गर्न सक्नुहुन्छ, कसैमा एकदमै निराशापन जागिरहेको छ, तपाईँको दुई शब्दले गर्दाखेरि उसमा एउटा उत्साहपनले सकारात्मक कर्म गर्ने ऊर्जा मिल्छ भने तपाईँले त्यो पढ्न सक्नुहुनेछ। तपाईँ बाटोमा हिँड्दै गर्दा पनि कसैले हतार छ, तपाईँले बाटो छोडिदिनुहोस्, त्यो पनि तपाईँको दान हो। द्रव्य मात्र हुनुपर्छ भन्ने छैन। तर तपाईँलेसँग जे चिजहरू चाहिँ सम्भव छ त्यो पनि दान दिने बेलामा पनि भने त्रिकुटीलाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। हाम्रो बानी चाहिँ अर्को के पनि छ भने दिइसके पश्चात गुनासो गर्ने बानी पनि हामीमा यथावत रहेकै छ। दान भन्ने चिजको, दानको वास्तविक अर्थ चाहिँ कुनै पनि आशा रहित भएर, आशा नगरिकन फिर्ता हुने, फाइदा हुने त्यस्तो खालको कुनै पनि भाव नराखिकन दान दिँदै गर्दाखेरि दिने वस्तु, लिने व्यक्ति हैन, अनि अब दिने वस्तु भयो, अनि लिने व्यक्ति भयो, त्यसपछि दिने व्यक्ति भयो, यो तिनैवटा चिजहरू, तिनैवटामा चाहिँ वास्तविक तिनीहरूको परम स्वभाव चाहिँ शून्य छन्। त्यस्तो खालको भाव गरेर कुनै पनि आशा नराखेर चाहिँ गर्नुभयो भने त्यो चाहिँ साँच्चैको चाहिँ एकदम परिशुद्ध दान, सम्यक दान हुन जान्छ। हो त्यस्तो खालको चाहिँ दानको अभ्यास गर्नु चाहिँ हामीले जरुरत छ। भन्दै गर्दाखेरि तपाईँले जुन चिज दिँदाखेरि तपाईँको मनमा दिइसके पश्चात पनि कुचकुच रहन्छ भने त्यो चिज बरु नदिनु भन्छु म। कुचकुच बाजिरहन्छ, त्यसले तपाईँले निद्रा दिँदैन, तपाईँको दिनमा नै तपाईँको त्यो मुहार कालो बनाउँछ। तपाईँले भेट्ने मान्छेसँग पनि सकारात्मक ऊर्जा हुने खालको त्यो पोजिटिभ एनर्जीसँग कनेक्ट हुने खालको चाहिँ तपाईँले त्यो कार्य गर्न सक्दैन। त्यसको चिजले गर्दाखेरि त्यस्तो भइरहन्छ भने चाहिँ तपाईँहरू त्यसमा तटस्थता अपनाउन सक्ने अर्को उपाय पनि छ, संयम उपाय पनि छ। तर यो भन्दै गर्दाखेरि हामीले भुल्न नहुने कुरा चाहिँ के हो, आफूमा जे छ, आफूले जे चिज गर्न सक्छ, तपाईँले जे चिज सम्भव छ, जुन तपाईँले आशा रहित एकदम खुलस्त मनले तपाईँले त्यागको भावसहित तपाईँले जे चिज प्रदान गर्न सक्छ त्यो चिज तपाईँले दिनुहोस्। र त्यही चिज नै यो कुशल बीजको रूपमा रहेर यसैबाट नै प्रज्ञा उदय हुनको लागि यसैको यो बल प्रभाव हुँदै जान्छ र जसको माध्यमबाट नै हामी दुःख मुक्त हुँदै, दुःखको यथार्थलाई बुझ्दै अनि परम सुखसँग चाहिँ निकट हुँदै अन्ततागत हामी के हो, बुद्धत्व प्राप्त गर्न पनि सकिन्छ। ज्ञानको चरम बिन्दुसम्म हामीले पुग्न सकिन्छ। यसकारण त्यसको लागि पहिलो खुड्किलो भनेको के हो भन्दाखेरि दान दिनु। र भगवानले पनि के भन्नुभएको छ भन्दाखेरि यो सांसारिक लौकिक जति पनि भौतिक सुखहरू छन् ती सुख अहिलेको सम्पत्ति, यो धन दौलतहरू जे जति सुखहरू चाहिँ लौकिक सुख त्यसैद्वारा प्राप्त हुने हो नि त। र त्यो प्राप्त त्यो धन अहिले तपाईँ हामीले जति धन प्राप्त गरिरहनु भएको छ त्यो तपाईँको कुशल कर्म, कुशल पुण्यको कारणले गर्दाखेरि नै प्राप्त भएको र त्यही माध्यमबाट नै तपाईँले लौकिक सुख पनि अनुभूति गरिरहनु भएको छ। र त्यो प्राप्त हुनुको लागि कुशल पुण्य चाहिँ के गर्नुभयो त भन्दाखेरि दान गर्नुभयो र त्यसको फल नै यतिखेर यसरी परिपाक भएर आएको हो। यसकारण जति आफूले दिन सक्यो, जति तपाईँ जति हात खुल्ला गर्नुभयो, तपाईँले जति धेरै ठुलो मन बनाउनु भयो, सागर जस्तो बनाउनु भयो, त्यति नै तपाईँमा धेरै कुराहरू चाहिँ सङ्ग्रहित भएर आउँछ। तपाईँले जति सङ्कुचित गर्नुभयो, जति लोभ गर्दै जानुभयो, त्यति नै तपाईँमा के हो, आफू चाहिँ अनि आफूमा भएको चिज पनि बिस्तारै बिस्तारै त्यो विलुप्त हुँदै हुँदै गएर लोभ गर्दै राख्दै राख्दै गर्दाखेरि चाहिँ अन्ततागत त्यो चाहिँ कुनै पनि ठाउँमा न तपाईँलाई नै त्यसले सहयोग गर्ने नै भयो या न अरूलाई नै हित हुने भयो, हैन। यसकारण जति लोभ कन्जुसाइ गर्दै गयो त्यति नै आफू चाहिँ यस्ता खालको धन सम्पत्ति भौतिक सुख सुविधाबाट पनि आफू टाढिँदै जाने हुन्। त्यसैले भौतिक सुख सुविधाको लागि त दान गर्नुपर्ने रहेछ भने परम सुखको लागि किन गर्नु परेन? त्यो अवश्य पर्यो। यसैले गर्दाखेरि साँच्चै परम सुख या यो दुःखबाट मुक्त भएर, दुःख भन्दाखेरि अहिलेलाई क्षणिकको सुखमा अल्झेर म त सुख छु भन्यो भने त्यो चाहिँ फेरि मैले सुख प्राप्त गरिरहेको छु भने त्यो महाझुट हुनसक्छ। त्यसैले साँच्चीकै मनले खोजिरहेको मनको वास्तविक सुख, परम सुखसँग चाहिँ सुख प्राप्ति गर्नु छ भने चाहिँ त्यसका निमित्त पुण्य सम्भार जरुरत छ र पुण्य सम्भारमा सर्वप्रथम आउने भनेको दान हो। र यो भन्दै गर्दाखेरि फेरि यही तमु बौद्ध सेवा समाजलाई पनि सम्झिन चाहे। 36 वर्ष हुनु भइसकेको रहेछ यो संस्था, हुनु भइसकेको रहेछ होइन, जब म पनि जन्मेकै रहेनछु। र आज यतिको यो पुण्य सँगै रहेर यो जीवनलाई चाहिँ साँच्चीकै सार्थक बनाउन, अहो यो अमूल्य जीवन त यतिकै त पाउँदैन नि, यसको लागि बहुत हामीले कल्पौँ कल्पौँ पुण्य गरेका छन् र त्यही पुण्यको प्रतिफल चाहिँ यो ठाउँमा आउनको लागि यहाँहरूले 36 वर्ष अगाडिदेखि नै दान गर्दै या तपाईँहरूको निस्वार्थ भावले तपाईँले सहयोग गर्नुभएर यो जीवन आफ्नो लागि त यो पशु पक्षीहरूले पनि आफ्नो जीवन निर्वाह त जसरी नै गर्छन्, तर हामी सर्वश्रेष्ठ प्राणी मानिस भइसकेपछि हामीले त्यो अबोध प्राणीदेखि लिएर समस्त जगत प्राणी हितका निमित्त यो जीवनलाई चाहिँ समर्पित गर्दै जानुपर्छ। किनकि यो दुई दिनका पाहुना हुन्, यो कतिखेर मृत्यु परलोक अगाडि आउँछ कि भोलि अगाडि आउँछ थाहा छैन। यसकारण आज नै मैले सक्ने बेलामा, मसँग हुने बेलामा चाहिँ मैले गर्छु, गर्नुपर्छ। र यही कुराले गर्दाखेरि यो जीवन त यसै नाश भएर भोलि अब सकिँदै आयो सकिँदै जाने त भइ नै हाल्यो। र जति रहन्छ त्यति बेलासम्म चाहिँ म सबैको निमित्त, परहितका निमित्त चाहिँ काम गर्छु भनेर तपाईँहरूलाई जुन लाग्नु भएर नै आज यो ठाउँमा यो स्तरमा र हामी यतिजना जम्मा भएर चाहिँ यसरी सद्धर्मको भगवान बुद्धको अमूल्य वचनको चर्चा परिचर्चा चाहिँ गर्न पाइरहेका छौँ। यो पनि के हो? दानको कृपा हो। यस कारणले हामीले हामीसँग जे छ त्यो चिजहरूलाई कन्जुसाइ नगरिकन हामीले दिने प्रयत्न गर्नुहोस्। तपाईँ जति दिनुहुन्छ त्यति नै फैलिएर जान्छ। तपाईँले बिउ पनि, मकैको बिउलाई पनि एक माना छ, एक चौथाइ माना के के छ अहिले है, किलो छ अहिले त झन् बढी चल्ने। एक केजी मकैको बिउ तपाईँले ए मलाई मात्रै चाहिन्छ भनेर तपाईँ सञ्चय गर्नु भने बढ्दै जान्छ र जाँदैन। तपाईँले रोप्नु पर्यो। रोपेपछि एउटा सानो मकैको गेडाले कति फल्छ, त्यो कोसामा कतिवटा फल्छ त? हो, यो चाहिँ त्यसरी नै तपाईँले आज पनि अहिले निरन्तरता तपाईँले फेरि यो भन्दै गर्दा कर गरेको होइन, जे छ त्यो चिज जे तपाईँसँग छ, सम्भव छ, निस्वार्थ रूपले तपाईँले त्याग सहितको भावले तपाईँले गर्न सक्छ, त्यो चिज चाहिँ आजदेखि रोप्दै जानुहोस्। त्यो नै के हो, मरण पश्चातको यात्रामा तपाईँको लागि खर्च भनेको त्यो बाहेक अरू छैन। मरण पश्चातको यात्रा जुन अन्तर्भावको यात्रा हामी गर्छौँ, जन्मको पछिको जन्मको प्रक्रिया भनौँ या त्यो प्रक्रियामा चाहिँ त्यसले त्यो तपाईँले आज रोप्नु भएको पुण्यले बाहेक न तपाईँ हाम्रो आफन्तले सहयोग गर्न सकिन्छ, न त कुनै अन्य यो भौतिक चिजलाई नै सहयोग गर्न सकिन्छ र न त हामीले लान्छौँ भन्दा पनि लान नै सकिन्छ। आजसम्म हेर्नुहोस्, इतिहास फर्केर हेर्नुहोस्, महाराजा चक्रवर्ती राजाहरूलाई हेर्नुहोस्, उहाँहरूको अथाह सम्पत्तिहरू, अथाह यो दौलतहरू भए पनि अन्ततःगतो मृत्यु वरण गरेर जाने क्रममा के उहाँले त्यो चिजहरू लानुभयो? के उहाँसँग कोही आफन्तहरू एकदम घनिष्ठ अनन्य मित्रहरू पनि उहाँसँग टाँसेर जान सक्नुभयो? सम्भव छ? छैन। तर उहाँले आफूले गरेको कर्मको फल, जसरी हामी घाममा हिँड्दाखेरि हाम्रो आफ्नै छायाले पछ्याएर आउँछ, त्यसरी नै कर्मको फल या पुण्यको फलले चाहिँ हामी यो मरण पश्चातको जीवनको यात्रामा पनि, त्यस पश्चातको हाम्रो यो चित्त विज्ञान चेतनाको प्रवाहको जुन यात्रामा पनि चाहिँ त्यो चिज चाहिँ त्यसरी नै पछ्याएर आउँछ। यस कारणले हामीले यो अहिले सक्ने बेलामा, आफ्नो अधीनमा हुने बेलामा, आफूले गर्न सकिने अवस्थामा तपाईँसँग जे चिज छ त्यो चिज दिनुहोस्। त्यो चिज चाहिँ तपाईँको वास्तविक तपाईँको हो।
तर तपाईँले आज मेरो हो भनेर समातेर राख्नुभएको चिजहरू चाहिँ भोलि त्यो कसको हुन्छ र कसले दुरुपयोग गर्छ, प्रयोग गर्छ, त्यो भन्न सकिँदैन। यस कारणले तपाईँले सक्ने बेलामा दानको अभ्यास चाहिँ अनिवार्यता छ। र मैले भनिरहेको छु, दानको अभ्यास गर्दाखेरि द्रव्य मात्र त्यो नभइकन या कम्पिटिसनको भाव, प्रतिस्पर्धाको भाव, ऊभन्दा चाहिँ मैले ठुलो सम्मान पत्र पाउँछ, ऊभन्दा अगाडि जान पाउँछ, हैन, समाजको लागि देखाउनुपर्छ, आफन्तको अगाडि देखाउनुपर्छ भन्ने भावले होइन। हुँदै नहुँदा त त्यो पनि गर्दा हुन्छ, बानी बसाल्नको, बिस्तारै दान गर्न सिक्नको लागि। तर अन्ततागत त्यो पनि के हो, त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको विष मिसिएको चाहिँ एउटा कुनै पनि अमृत जस्तो हुन जान्छ। त्यसले अन्ततागतमा केही क्षणको लागि फाइदा गरे तापनि पूर्णतासम्म चाहिँ त्यसले चाहिँ लाभ गर्नु दिँदैन। यस कारणले त्यस्तो भाव रहित भएर चाहिँ यहाँहरूले दानको अभ्यास गर्ने गर्नुहोस्। त्यसबाट के हुन्छ, पुण्यको सम्भार हुन्छ, कुशल गुणहरूको वृद्धि हुन्छ। तपाईँमा भएको तपाईँको यो पञ्च इन्द्रियहरूदेखि लिएर हरेक कुराहरूले अनि सही तवरले, सम्यक तवरले चाहिँ अनि त्यसले परिचालन गर्न सकिन्छ र जसको कारणले गर्दाखेरि तपाईँ स्वयं मात्र नभइकन अरूलाई पनि हित पुर्याउन सकिन्छ है। त्यसैले हामीले के गर्नुपर्छ, सुरुमा दान पारमितालाई पार गर्दै, दानलाई पनि पार गर्दै, त्यो अभ्यासलाई पार गर्दै हामीले जानुपर्ने आवश्यक रहेछ। र यो भन्दै गर्दाखेरि तपाईँहरूलाई फेरि यहाँनिर के भवन बनाउँदैछ अरे, मुनितिर कहाँ के बनाउँदैछ अरे, एसपी सरले अगाडि फुकिदिनु भयो होला अनि दान गर्छु भनेर उक्साएको होला भन्ने यो भाव चाहिँ होइन है। कहिले काहीँ त्यस्तो चिजहरू पनि कहीँ न कहीँ मनको कुनाबाट चाहिँ चिमट्ने गरेर आइरहेको हुन्छन् के, त्यो चाहिँ बिल्कुल होइन। यो यहाँसम्म बनेको पनि तपाईँहरूकै कारणले बनेको, अझै पनि के हो भने यो कुशल पुण्यलाई चाहिँ विस्तार गर्न, वृद्धि गर्नको लागि, र त्यसले चाहिँ के हो भने रङसेन आफू मात्र नभएको अरूलाई पनि हित हुने भएको कारण त्यो चाहिँ अनिवार्यता छ, यो गर्दै जानुपर्छ भन्ने हो एउटा। अनि दोस्रो भनेको जब दान पार गर्दै जान्छ, फेरि यो सबै के को लागि आधार बनाइरहेछ भने प्रज्ञाको लागि आधार बनाइरहेछ भने नबिर्सनु नि, भुल्नु भएको छैन नि। के को लागि रहेछ? प्रज्ञाको उजागर गर्नको लागि पनि पुण्य बल ठुलो हुनु पर्दो रहेछ र त्यो पुण्यको लागि नै सुरुमा दानको अभ्यास गर्नुपर्ने रहेछ। र अब दोस्रो भनेको शीलको कुरा, आचरणको कुरा, नैतिकताको कुरा, यो सबैभन्दा ठुलो महत्त्वपूर्ण चिज हो। हाम्रो यो समाजमा कमसेकम भगवान बुद्धले दिनुभएको, अब यहाँ त मैले भिक्षु भिक्षुणीको श्रमणेर श्रमणेरीको कुरा गरेर त काम छैन, विशेष गरी हामी गृहस्थीहरूदेखि लिएर सबैले एउटा सभ्य समाज निर्माण गर्नको निमित्त र मैत्रीपूर्ण समाज निर्माण गर्नको निमित्त र सबैले चाहिँ एकअर्कामा सद्भाव, समभाव या एक अर्कामा अनुमोदन गर्ने त्यस्तो वातावरण तयार गर्नको निमित्त चाहिँ हामीले नैतिक एउटा आचरण, नैतिकता भनौँ या त्यसमा चाहिँ अब शीलको कुरा, नियमको कुरा भनौँ, त्यो पालन गर्नुपर्ने आवश्यक छ। जब हामी नियममा बस्दैनौँ, अब सानो कुरा गरौँ, हामीले ड्राइभ गर्ने बेलामा, गाडी चलाउने बेलामा या चालकले नियमबद्ध चालिएन भने, चलाएन भने त्यसले के गराउँछ? के हुन्छ? दुर्घटना हुन्छ। दुर्घटनाले के हुन्छ त अनि? तपाईँलाई पनि मनमा विचलन ल्याउँछ, अशान्ति ल्याउँछ, असन्तुष्टि पैदा गराउँछ। र तपाईँ मात्र नभइकन जोसँग तपाईँ टोकिएको छ त्यहाँ पनि के हुन्छ, एउटा समस्या उत्पन्न हुन्छ। त्यो के को कारणले? नियमलाई चाहिँ हामीले नियमलाई नअपनाएको कारणले गर्दा त्यस्तो हुन जाने हो नि। हो त्यसरी नै हामीले आफ्नो जीवनमा पनि जीवनलाई सही तवरले, सम्यक तवरले, एकदम उत्तम तवरले हामीले परिचालन गरेर आफू र अरू सम्पूर्ण प्राणीहरू सुखमा प्रतिष्ठित गर्ने हो भने पनि हामी आफू स्वयं पनि नियममा बाँधिनुपर्छ। सुख कुनै पनि भगवान्ले आएर ख्वाप्प तपाईँले हालेर दिने होइन, या तपाईँले रुखमा गएर टप्प टिप्ने खालको सुखको रूप पनि छैन हजुर।
बनेकै छैन। त सुख भनेको तपाईँको आफ्नो मनभित्र, मनको वास्तविकता स्वभावभित्र चाहिँ निहित रहेको छ। त्यसैले गर्दाखेरि हामीले स्वयं आफू पनि सुख प्राप्त गर्नको लागि चाहिँ अब ब्लेसिङले मात्र काम लाग्यो, आशीर्वादले काम लाग्ने रहेछ, कुनै मन्दिर गुम्बा मात्र ढोगेर मात्र काम लाग्यो? लागेन नि। तपाईँ आफैमा पनि के हो, नैतिक आचरण, आफूले शील भनौँ नियमलाई चाहिँ अनुसरण गर्दै पालना गर्नुपर्ने हुन्छ। त्यस पश्चात मात्र तपाईँ आफैले सुखको अनुभूति स्वतः स्वयंभित्र भएको सुख चाहिँ तपाईँभित्र प्रकट भएर आउने कुरा हो। त्यसैले भगवान बुद्ध जहिले भन्नुहुन्थ्यो, आफ्नो मालिक आफै हो, आफ्नो शत्रु पनि आफै हो, राम्रो नराम्रो गर्नुको साक्षी पनि तपाईँ बाहेक अरू कोही पनि छैनन्। यो संसारमा एकले अर्कालाई आँखा त छल्न सक्ला, ढाँट्न सक्ला, नराम्रो प्रकृतिको कार्य गरेको छ भने त्यसलाई छुपाएर राम्रो हो भनेर बनिदिन सक्ला, तर वास्तविक तपाईँ आफैले फर्केर आफैले सोध्नुभयो भने त्यसको साक्षी तपाईँ नै स्वयं हुनेछ। त्यही भएर दुर्गतिमा पतन हुनु, दुःख हुनु या सुख प्राप्त गर्नु, दुःख भएर बस्नुमा पनि तपाईँ स्वयंमै निर्भर छ। त्यो कसैले बनाएर आएको होइन, तपाईँले बनाएर दिएको होइन। त्यसैले अब सुधार्नुपर्ने, पालन गर्नुपर्ने को रहेछ त? तपाईँले चाहन्छ भने तपाईँ आफैले गर्नु पर्यो नि त। अब होइन भने सुख कुनै भगवान्ले आएर दिने हुने हो भने त भगवान बुद्ध जस्तो सर्वप्राणी हितका निमित्त बारम्बार अब त्यत्रो वर्ष कठोर उच्चतम ज्ञानको अभ्यासमा लागेर पनि उहाँले गर्न नसक्ने केही असम्भव चिज के थियो त? थिएनै थिएन नि त। त्यस्ता खालका एकदम हाम्रो यो बाल पृथकको सोच भन्दा पनि अकल्पनीय त्यस्ता खालका अपार गुण भएको भगवान बुद्धले सधैँ प्राणीहरूको निम्ति हरेक पल्ट, हरेक उहाँको हरेक क्षण क्षणमा चाहिँ उहाँले प्राणीहरूकै निम्ति जीवन समर्पित गर्नुभएको थियो नि त। उहाँले त्यस्तो राजदरबार जस्तो, राजलीला जस्तो अनेकौँ त्यस्तो सेवा सुविधाहरू पाएर पनि त्यो चिज यो भौतिक चिजहरूमा रुमलिएर या यो भौतिक चिजहरूको सारो छैन, वास्तविक यो चिजहरूले चाहिँ हामीले परम सुख या परम शान्ति प्राप्त गराउँदैन। यो लौकिक प्राप्त गराउन त्यो अलग कुरा रह्यो, तर परमसम्म चाहिँ हामीले जान यसले जान सकिँदैन। यस कारणले गर्दाखेरि यो चिज त्याज्य योग्य, त्याग्न योग्य छ भन्ने हिसाबले उहाँले त्यस्तो चिजहरूलाई पनि त्यागेर चाहिँ उहाँले ज्ञानको उजागरको लागि उहाँ त्यसरी लागि पर्नु भएको छ भने उहाँले गर्न नसकेको थियो, गर्नुहुन्थ्यो। तर पनि हामी सबैजना अहिलेसम्म दुःख पाइरहेको छौँ हो। किन पाइरहेको छौँ त? कारण त पक्कै छ। हो, कारण के हो भने स्वयंको कर्म, कर्म प्रधान। यही कर्मले गर्दाखेरि नै के हो, कर्म या प्रत्यय, यसले गर्दाखेरि नै हामीले गरिरहेको जुन जे जस्ता कार्य गर्छौँ त्यसको प्रतिफल हामीले प्राप्त गरेको। तपाईँहरूले न्युटनको के भन्छ नियम पनि पढ्नु भएको होला नि, तेस्रो नियममा छ नि, जस्तो क्रिया त्यस्तै प्रतिक्रिया, सबभन्दा सजिलो। तपाईँ जे दिनुहुन्छ त्यो चिज फिर्ता त्यस्तै आउने हो। हामी भन्छ नि गुनासो धेरै गर्छौँ हामी मान्छे, अरूले दुःख दियो, फल्नाले मलाई यस्तो गरेर दुःख दियो, फल्नाको कारण म दुःख पाएँ भनिरहेछ नि, तर तपाईँ नभएको भए अरू हुँदै हुने थिएन। यो नै प्रज्ञा हो, यो जान्नु नै प्रज्ञा हो। तपाईँ भएर नै समस्या निम्तिएको हो, तपाईँले तपाईँ नबुझेरै समस्या आएको हो नि त। यसैले गर्दाखेरि हरेक कुराको दोष, हरेक कुराको चाहिँ मूल जड भनेको म, आत्मग्राह, त्यही कुरा हो। त्यही आत्मग्राह भन्ने काट्नु नै अनात्म, अनात्मालाई बुझ्नु नै प्रज्ञा हुँदै हुनु हो है। फेरि यो उता कुरा भयो। त्यसैले हामीले अरूलाई दोष नगरिकन हामी स्वयंले चाहिँ के गर्नु पर्यो, आफूलाई नैतिक आचरण भनौँ न शीलको कुरामा, त्यसमा चाहिँ आफू रहेर अभ्यास गर्नुभयो भने त्यसले तपाईँ र स्व र पर दुवैलाई चाहिँ हित पुर्याउन सक्छ। अब त्यो के के हुन् त? मैले दान पारमिताको कुरा गरेँ, त्यो पनि छोटोमा गरेँ, त्यही विषयसँग मात्र भयो भए लामो गर्न पाउँथ्यो। अब शीलको कुरामा आएँ। अब शीलको कुरामा गृहस्थी जुन आश्रम भनौँ, गृहस्थी जीवनलाई पनि सुख मिल्ने, राज्यलाई देखि अब हामी व्यक्ति मिलेर समाज बन्छ, समाज मिलेर देश बन्छ भन्ने कुरा हामीले पढ्दै आएको भने देश सुधार्नु छ भने देशलाई गाली गरेर होइन कि आफू सुध्रिनु पर्छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। आफू सुध्रिनको लागि अब के गर्ने भन्दाखेरि हामीले शीलको पालन गर्ने, गृहस्थी धर्मको पालन गर्ने। अब गृहस्थीमा के पालन गर्ने भने अरू म धेरै भन्दिनँ, हामीले जस्तो 365 यो 200 के भन्छ सन्तान यो पालन गर भनेको होइन। सिर्फ के हो भने 5वटा शीललाई मात्र पालन गर्नु भने गृहस्थी जीवनमा पनि तपाईँहरू प्रत्येक क्षण सुखको अनुभूति गर्दै गएर तपाईँ कहिले पनि गुनासो, कहिले पनि रिस रागमा मात्र नफसिकन त्योबाट मुक्त भएर आनन्दित जीवन पनि तपाईँहरूले बिताउन सक्नुहुन्छ। त्यसलाई 5वटा शील पालना गर्दै जानु पर्यो। त्यसले पनि के गर्छ, पुण्य सम्भार सञ्चित गर्नको लागि ठुलो आधार प्रदान गर्छ र पुण्य जब हामीमा चाहिँ विस्तार हुँदै जान्छ, पुण्यको बल चाहिँ हामीमा पुग्दै जान्छ, त्यसपछि अनि प्रज्ञाको उदय हुन्छ। यसकारण हामीले शील पनि पालन गर्ने। शील पालना गर्नेमा सबभन्दा हत्या हिंसा त्याग्ने। हत्या हिंसा भनेको चाहिँ अब यो विभिन्न कारणले गर्छ। एउटा लोभको कारणले हिंसा गर्छ, अज्ञानताको कारणले गर्छ, रिसको कारणले पनि हिंसा गर्छ मान्छेले। अज्ञानताको कारण भनेको चाहिँ आफ्नो इच्छा आकाङ्क्षा परिपूर्ति गर्नको निम्ति मन्दिरमा गएर अबोध जुन पशु पक्षीहरूलाई लगेर काटेर त्यहाँ चाहिँ के भन्छ पुकारेर आफ्नो इच्छा आकाङ्क्षा पूर्ति गर्छु भन्ने त्यो भाव भनेको त्यो अज्ञानता नै हो। अब सोच्नुहोस्, हामीले कुनै पनि चिजलाई अब सोच्नु, आफै सोच्नुहोस्, अब हत्याको प्रतिफल के हुन्छ विचार गर्नुहोस्। तपाईँले जस्तै तपाईँले हत्या गर्नु भनेको त जीवित भएको एकदम राम्रो बिउलाई, राम्रो बीजलाई चाहिँ तपाईँले गएर त्यसलाई भुट्दियो भने त्यहाँबाट के प्राप्त हुन्छ? के पनि आउँदैन, फल हुँदैन त्यहाँ। केवल के हो, त्यसले दुष्प्रभाव मात्र बढ्दै जान्छ। यसैले हामीले के गर्नु पर्यो, हत्या चिज, हत्या भन्ने कुरा चाहिँ हामीले रोक्नु पर्ने भयो। अब हत्यामा पनि अब कसैले शब्दको रूपले हत्या गर्न सक्छ, कसैले मानसिक रूपले पनि हत्या गर्न सक्छ, शारीरिक रूपले पनि गर्न सक्छ। त्यो कुरालाई पनि प्रत्येक पटक आफूले ख्याल गर्नु पर्यो। मेरो स्वार्थ पूर्तिको लागि मैले केलाई प्रयोग गरेँ र त्यो चाहिँ वास्तविकता हो कि होइन त भन्ने कुरा चाहिँ आफूले ख्याल गर्नु पर्यो, हैन। अब हामीले हेर्ने हो भने विशेष गरी बुद्धिज्म या यो बौद्ध दर्शन अनुसारले हेर्ने हो भने र त्यो अनुसारको अनुसरण गर्ने हो भने हत्या जस्तो पाप ठुलो केही पनि छैन। यो भन्दै गर्दाखेरि चाहिँ यो धर्म भनेकोहरू चाहिँ यो विकासलाई रोक्ने काम हो, जे जे गर्छ गर्नुपर्छ भन्न थालियो भने चाहिँ यहाँनिर कुनै पनि चिजहरू तपाईँको सभ्य रहन सक्दैन र यहाँ अशान्ति द्वन्द्व बाहेक केही पनि निम्तिँदैन। अब त्यसको विपरीतार्थ हामीले शान्ति निम्त्याउनु छ भने यस्ता खालका विकृति जसको प्रभावले अब यहाँले त वैज्ञानिक रूपले पनि तपाईँहरूले त्यो दृष्टिकोणबाट पनि हेर्न सक्नुभयो, सामाजिक दृष्टिकोणबाट पनि हेर्न सक्नुभयो। हत्या जस्तो क्रूर चिज, हत्या गर्दै गर्दा पनि के हुन्छ, त्यो प्राणीहरूको जुन चित्त विज्ञान भयो उसको चिच्यावटले गर्दाखेरि यो युनिभर्सल विशेष गरी प्रकृतिमा पनि त्यसको तरङ्गित, किनकि उसलाई डर हुन्छ, त्रास हुन्छ, भय हुन्छ। कुनै पनि प्राणीले आफ्नो जीवन या आफ्नो जुन प्राण छ नि खोसिएको कसैले पनि मन पर्दैन। मन नपरेर त उनीहरू पनि भाग्न थाल्छ, उनीहरू पनि चिच्याउँछ, उनीहरू पनि कराउँछ, उनीहरूको पनि वेदना अनुभूति गर्दै जान्छ नि त, हैन। उनीहरूले सबैले सबभन्दा प्यारो लाग्ने चिज नै आफ्नो प्राण हो नि त। यसकारण त्यसरी चिच्याउँदै गर्दा भय त्रास त्यसरी चाहिँ यो सूक्ष्म रूपमा चाहिँ अनि प्रकृतिमा जाँदै गर्दाखेरि त्यसको तरङ्गित चिज हामीले अक्सिजन मार्फत, हामीले हावा मार्फत, यो पञ्चतत्व मार्फत आफूभित्र भित्रिँदै गर्दाखेरि हामीभित्र अनि क्रूरतापनको चाहिँ जन्म हुन्छ र जसले गर्दाखेरि हामीले त्यही खालको व्यवहार गर्दै जाँदाखेरि एकले अर्कालाई नोक्सान पुर्याउने हुन्छ। यसैले पनि यो गर्नु हुँदैन, एउटा भयो। अर्को कुरा सबै प्राणीहरू हाम्रो मातापिता हुन्। अर्को कुरा भनेको सम्पूर्ण प्राणीहरू चाहिँ बुद्धत्व बन्न सक्ने तथागत गर्भले युक्त हुन्छ। बुद्ध जन्मिन सक्ने, जन्माउन सक्ने बीज सबै प्राणीमा हुन्छ। यसकारण एउटा प्राणी हत्या गर्नु भनेको एउटा बुद्धको हत्या गर्नु बराबर पाप पनि लाग्छ। यसैले प्राणी हत्या पनि हामीले त्याग्ने या अरूको मनलाई बिजाउने कुराहरू गर्न पनि त्याग्ने। मान्छेको पनि त इच्छा विपरीतका नकारात्मक कुराहरू गरेर उक्सावटमा लगाएर चाहिँ उसलाई अकुशल कर्म गर्न दिने जस्ता कार्यहरू पनि हामीले बन्द गर्नुपर्छ। यो पनि अप्रत्यक्ष प्रत्यक्षको हत्याहरू हुन्छन्, यसमा छोडिदिउँ। यो चाहिँ पञ्चशीलको पहिलो शील। यो घर गृहस्थीमा पनि हामीले पालन गर्न सक्नुभयो भने, तपाईँले आजदेखि पालन गर्दै जानुभयो भने बच्चाहरूमा पनि के हुन्छ, ओहो हत्याले चाहिँ हामीभित्रको करुणालाई मारिदिँदो रहेछ, दयापन मैत्रीपनलाई हाम्रो जगाउन नदिँदो रहेछ, अरूको दुःखप्रति अरूमा पाइरहेको त्यो दुःखको अनुभूति आफूले गर्न नदिँदो रहेछ, क्रूरतापन जन्माउँदो रहेछ। यस कारणले ओहो हत्या त गर्नु नहुने रहेछ, मेरो बाजेले गर्नु भएन। तपाईँ अहिले धेरै जसो चाहिँ वृद्धाश्रममा आमा बाउहरू लानुको कारण पनि त्यो संस्कार भन्छ नि, संस्कारले पनि प्रभाव पार्छ। घरमा जस्तो खालको वातावरण तयार गरिएको हुन्छ, हामीले जस्तो खालको नियमहरू लागू गरेको हुन्छ, त्यही चिज उनीहरूले अनुसरण गर्दै जाने क्रममा त्यसको परिफल अन्ततः हामीले पनि पाउँछौँ। यसकारण सुध्रिनको लागि आफैबाट सुधारको प्रयास हामीले गर्नुपर्छ। त्यसको लागि हामीले हिंसा त्याग्ने। र अब दोस्रो कुरा भनेको हामीले व्यभिचार भनौँ न, त्यो परस्त्री गमन, परपुरुष गमन। अहिलेको सबैभन्दा ठुलो समस्या यो छ। अहिले धेरैको घर परिवार चाहिँ राम्रो बनेको घर परिवार पनि एकदमै पछिल्लो अवस्थामा चकनाचुर भएर उनीहरू एकदम दर्दनाक अवस्थामा गुज्रिरहेको अवस्थाहरू पनि यसै कारणले पनि भइरहेको छ। देशमा धेरै कुराहरू हामीले दिनदिनै तपाईँहरू हामी सबैजना यो डिजिटलको जमाना है, न्युजमा पनि तपाईँहरू अपडेट हुनुहुन्छ होला पक्कै पनि। त्यहाँ पनि सबभन्दा समस्या के हो, अहिले विदेशीको पुरुष विदेशीको महिलाको त्यो परपुरुष परस्त्रीको यसैको कारणले बालबच्चाहरू पनि दुःख या विभिन्न खालको समस्याहरूबाट गुज्रिनु परेको छ। मानसिक तनाव त्यतिकै छ, यातना त्यतिकै छ भने घर परिवारभित्र पनि पहिला भइरहेको मेलमिलाप र समाजले हेर्ने दृष्टिकोणहरू पनि बदलिँदै जाँदाखेरि यहाँनिर चाहिँ अशान्तिको सृजना भएका छन्। यसकारणले हामीले के गर्नु पर्यो, आफूले पनि परस्त्री गमन र परपुरुष गमन यो गृहस्थी धर्मले सबभन्दा बढी पालन गर्नुपर्ने। अब भिक्षु भिक्षुणी कुरै परे जाओस्, त्यो त सुसको कुरा भएन होइन, तर हामीले घरभित्र पनि यो चिज पालन गर्न सक्नुभयो भने साँच्चै तपाईँले गुम्बा छ नि आफ्नै घरलाई बनाउन सक्नु, आफ्नै शरीरलाई बनाउन सक्नुहुन्छ। तपाईँले यहाँ गुम्बाभित्र हुने त्यो सिठोको शान्त क्रोध देवदूतहरूदेखि लिएर यो त्रिरत्न तल भएको जुन कुन बुद्ध, त्यसपछि गुरु रिन्पोछे सुकुङ टोसङको कुराहरूदेखि लिएर त्यो तपाईँ आफू स्वयंभित्र स्थापित गर्न सक्नुहुन्छ भनेपछि कस्तो होला त्यो ठाउँ। हामी शान्तको लागि त यहाँ आइरहेको हुन्छौँ नि, भने आफैभित्र स्थापित भयो भने कस्तो हुन्छ होला। यस कारणले त्यो हुनको लागि तपाईँले चाहिँ बनाउनु पर्यो। त्यसको लागि पनि हामीले के गर्नु पर्यो, नियम पालन गर्नु पर्यो। नियम भनेको हत्या त्यागेर, अनि अर्को भनेको चाहिँ अनि के गर्नु पर्यो, व्यभिचार पनि त्याग्नु पर्यो, परस्त्री गमन परपुरुष। यसैको कारण पुल सार्दा सार्दै भएको आफन्तहरूदेखि पनि टाढिँदै गइरहेको अवस्था छ, भएको साथीहरू पनि आफूबाट टाढिएर गइरहेको अवस्थाहरू पनि छ नि त। भनेपछि तपाईँले त्यो कुराले फाइदा हामीलाई रहेछ त भन्दाखेरि बिल्कुल फाइदा छैन नि। न तपाईँलाई पनि शङ्काहरू भइरहन्छ, कसैले देख्ला कि, कसैले भन्ला कि, यो भन्ला कि, यस्तो होला कि भन्ने आफू पनि छटपटिनेमै जिन्दगी आफूले दुरुपयोगै गर्ने भयो। साथसाथमा के हो भने अरूमा पनि त्यस्तै नजरिया, त्यस्तै खालको चिजहरू गतिविधिहरू बढ्दै जाँदाखेरि कोही पनि शान्त रहन सक्दैन। यस कारणले घर परिवारलाई चाहिँ साँच्चै अब निर्वाण जस्तो बनाउने, निर्वाण बनाउने पनि या जुन बुद्ध भूमि बनाउने पनि तपाईँकै हातमा छ, या त्यसलाई नरक जस्तो एकदमै दुखित, एकदम दुःखै दुःखले भरिएको दलदल बनाउने हो भने त्यो तपाईँमै निर्भर छ। यस कारणले तपाईँ आफैले विचार गर्नु भएर शीललाई पनि पालन गर्ने प्रयत्न चाहिँ आफूले गरिरहनुहोस्। र त्यसको लागि हामीले दोस्रोमा व्यभिचार त्याग्ने। अनि तेस्रोमा भनेको चाहिँ के हो भन्दाखेरि अर्को भनेको चाहिँ हामीले के गर्नु भएन, चोरी डकैती गर्नु भएन है। अब चोरी डकैतीको सन्दर्भमा चाहिँ चोरी विभिन्न किसिमले गर्दा प्रत्यक्ष चोरी पनि हुन्छ, अप्रत्यक्ष चोरी पनि हुन्छ। कसैले उक्सावटमा लगाएर चाहिँ आफूले आफूलाई पाउने कुनै चिज पाउनु छ भने पुलपुलाएर मान्छेको विभिन्न प्रशंसा गरेर त्यो हात लिने चाहिँ एउटा रणनीति बुन्छ नि, त्यो पनि चोरी नै हो। र अहिले हाम्रो देशमा विभिन्न खालको जहिले पनि यो माइती घरमा आएर नारा लाउनु पर्ने कारण पनि के हो, यो भ्रष्टाचार भन्ने चाहिँ चोर पनि हो नि त। र घरभित्र पनि यो चिज लागु हुन्छ।
घरभित्र पनि हामीले कुनै पनि कसैको चिजहरू सानो सियोदेखि लिएर सानो चिजहरू पनि नसोधिकन, थाहा नपाइकन आफ्नो स्वार्थ परिपूर्तिको लागि चाहिँ प्रयोग गर्नु चाहिँ हुँदैन। या यो चोरी डकैती कार्य चाहिँ त्याग्नुपर्ने हुन्छ यो पनि है। र अब अर्को भनेको चाहिँ चौथो भनेको के हो भने हामीले झुटो बोल्न त्याग्ने। सबभन्दा यो पनि एकदमै मुख्य विषय जस्तो झुटो बोल्नु। झुटो बोल्नेले फेरि के गर्न सक्छ? त्यसले हत्या पनि गर्न सक्छ, त्यसले व्यभिचार पनि गर्न सक्छ, त्यसले फेरि चोर्न पनि सक्छ, त्यसले जुनसुकै अवस्था हदसम्म पनि उसले जान सक्ने अवस्था हुन्छ। यसकारण झुटो भनेको चाहिँ एकदमै सोच्नुपर्छ। झुटो बोल्ने मान्छेको के हुन्छ? एकचोटि थाहा हुँदैन, दुईचोटि थाहा हुँदैन, बिस्तारै गरेर साथीहरूले थाहा पाउँदै गएपछि उसलाई सबैले घृणा गर्न थाल्छ र उसलाई साँच्चै नै दुःख परिरहे पनि कसैले सहयोग गर्न मान्दैन झुटो बोलिसके पश्चात। र झुटोले गर्दाखेरि पनि के हुन्छ भने एकले अर्कामा भइरहेको जुन मेलमिलापलाई पनि भट्काउने काम, छुटाउने काम, द्वन्द्व गराउने कामहरू यस्ताहरू पनि यहीँबाट नै सृजना हुन्छ। यसैले र यो झुटोकै कारणले गर्दा पनि हामीभित्रको हाम्रो जुन वचनमा सत्यता हुनुपर्ने, वचनको जति पनि हुनुपर्ने हाम्रो ऊर्जा हुन्छ त्यो पनि कम हुँदै जान्छ र तपाईँले भनेको कुरो कसैले पनि मान्दैन। त्यसैले झुटो बोल्न पनि हामीले त्याग्ने भयो है, चौथो भयो। अब पाँचौँमा के हो अनि हामीले गर्नुपर्ने चाहिँ मदिरापान भन्छ नि, यो पनि हामीले त्याग्नुपर्छ। हुन त अब यो विषयहरू चाहिँ भन्दा जति सजिलो छ, अह यो त म गरिहाल्छु भन्ने, तर त्यही चिज गर्न सबैभन्दा गाह्रो हुन्छ। भन्दा जति सजिलो छ अभ्यासमा उतार्न त्यति नै यसको कठिनाइ चाहिँ पर्छ। तर नसक्ने होइन, अब प्रयास गर्नुभयो भने सक्छ। प्रयास चाहिँ कहाँनिर पुगेर वीर्यमा पुगेर आउँछ नि त होला है। त्यसैले हामीले के गर्नुपर्ने रहेछ अब अनि त्यो चारवटालाई पनि त्यागेर लास्टमा आएर मदिरापान। मदिरापानले के गर्छ? मति भ्रष्ट गराउँछ, सबभन्दा ठुलो मति बुद्धि विवेकहीनता बनाउँछ, नष्ट गराउँछ। तपाईँले याद गर्नुभएको छ मदिरा पिउनेहरूको व्यवहार याद गर्नुभएको छ? उहाँहरूले लिनुपर्ने चिज के हो, गर्नुपर्ने चिज के हो, नगर्नुपर्ने चिज के हो, कुनै पनि उहाँहरूलाई थाहा हुँदैन। सम्मान गर्नुपर्ने कहाँ, कसलाई कस्तो व्यवहार गर्ने त्यो पनि केही पनि थाहा हुँदैन। जस्तो जे त्यसले के हो, मति नै भ्रष्ट गराउँछ, कुशल गुणहरू नष्ट गराउँछ नि त। यसैले हामीले मदिरापान पनि गर्नु। मदिरापान गरिसके पश्चात चाहिँ अनि हामीभित्र भएको, विशेष गरी हामी जन्मसँगै आएको चाहिँ जुन शान्ति र क्रोधी 100वटा देवी देवताहरू छन्, त्यसमा चाहिँ अब 42वटा शान्त र 58वटा क्रोधी चाहिँ हामी स्वयं स्वतः आफैसँग, हाम्रो यो शरीर भनेको एउटा किलखोर मण्डप हो हैन, र त्यहाँभित्र भएको जुन कुशल शान्त र क्रोधी जुन देवी देवताहरू जे छ त्योहरू सबै पनि के हो भने आफूबाट एकदम उयो गराउँदै, टाढे गराउँदै त्यसको ऊर्जाहरू पूर्ण रूपमा चाहिँ निमठ्याउँदै चाहिँ लाने हुन्छ। त्यसले गर्दा आफूलाई बाहेक आफूलाई घाटा हुनु या त्यसले चाहिँ बेफाइदा बाहेक अरू केही पनि हुँदैन। यसैले हामीले त्यो पनि त्याग्नु पर्यो। र जाँड रक्सी पिउनेले जे पनि गर्छ है, फेरि जाँड रक्सी मदिरापान गर्नेहरूले चाहिँ त्यसले हिंसा पनि हत्या पनि गर्छ, त्यसपछि त्यसले व्यभिचार पनि गर्छ, त्यसले झुट पनि बोल्छ, सबै चिज फेरि यसले पनि गर्छ। यसैले त्यो चिज पनि हामीले त्याग्नु जरुरत छ। यो चाहिँ शीलको कुरा, त्यो पनि पञ्चशील, त्यो पनि हामी गृहस्थीहरूले चाहिँ पालना यति मात्र गर्नुभयो भने तपाईँको परिवार र तपाईँको समाज र तपाईँले खोजेको जुन चिजहरू चाहिँ अनि तपाईँको निकटमा आउँछ र तपाईँले त्यो प्राप्त गर्न सक्नुहुनेछ। र आफ्नै घरभित्र रहेर पनि तपाईँले सुख खोज्न बाहिर अनेक अनेक ठाउँमा जानु परेन, आफैले घरभित्र र आफूभित्र स्वतः फर्केर चाहिँ सुखको, परम सुखको अनुभूति यहाँले पाउनुहुनेछ। यस कारणले हामीले शीलको पनि पालन गर्नुपर्ने रहेछ। र त्यो शीलले नै के गर्छ फेरि पुण्यको लागि प्रेरित गर्छ र पुण्यको कर्म गरिसकेपछि त्यहाँबाट चाहिँ प्रज्ञा जगाउनको लागि यसले आधार प्रदान गर्छ। यसैले हामीले त्याग्नुपर्ने रहेछ र शील नियम पालना गर्नुपर्ने रहेछ। हत्या हिंसा त्याग्ने, बरु त्यसको सट्टा के गर्ने, प्राण बचाउने, चोरी डकैती त्याग्ने, त्यसको सट्टा हामीले दान गर्ने, त्यसपछि व्यभिचार त्याग्ने, त्यसको सट्टामा हामीले के हो ब्रह्मचारी पनि नभनिकन अब एकल पति एकल पत्नी भनौँ न, एउटा एक स्त्री या एक पुरुष मात्र अपनाउने, त्यसपछि अनि हामीले झुट बोल्न त्यागेर सत्य बोल्ने, मदिरापानलाई त्यागेर चाहिँ हामीले बस्न सक्नुभयो भने चाहिँ अनि तपाईँको आफ्नो जीवन चाहिँ सुन्दर हुन्छ। यति मात्र चाहिँ हाम्रो राष्ट्रमा चाहिँ यो लागू गरेर यो मात्र पालन गर्ने हो भने यहाँनिर जहाँसम्म लाग्छ पुलिसको आवश्यकता नै पर्दैन। फेरि एसपी सर हुनुहुन्छ, फेरि अर्को कुरा प्रसङ्गमा नजाओस्। अनि त्यसपछि तालचाहरू हुन्छ नि घरभित्रको, त्यसको आवश्यकता पनि पर्दैन, होइन? यो अलिअलि यो कानुनी अहिले लयरहरू छ नि, उहाँहरू पनि आवश्यक खास नपर्ने, यसको लगान अरू चिजमा गर्न सकिन्थ्यो नि। यति भयो भने चाहिँ राष्ट्र पनि समृद्ध हुन्थ्यो र व्यक्ति स्वयं पनि के हो भने आफू पनि खुसी भएर चाहिँ जीवन एकदमै खुसीमय शान्ति आनन्दपूर्वक चाहिँ जीवनलाई साँच्ची नै आफूले सही ठाउँमा सदुपयोग गरेर अगाडि बढ्न सकिन्थ्यो। यसकारण हामीले चाहिँ अब आफूले पालन गर्ने, फेरि हामी चाहिँ के छौँ, अरूलाई गर गर भन्छौँ, आफू गर्दैनौँ। ए तपाईँहरू गर्नुपर्छ पाउँछ भन्छ, आफै चाहिँ दुखी भने मलाई के मतलब भन्ने खालको हाम्रो यो फेरि यो खालको हाम्रो व्यवहार हामीमा छौँ नि त। यसकारण हामीले त्यो होइन, आफूले पालना गर्ने, पालना गरिसके पश्चात चाहिँ तपाईँले तपाईँको नजिक जसरी चन्दनको एउटा जङ्गलमा, महाजङ्गलमा वासनादार नभएको कुनै पनि काठ लगेर त्यहाँ छोडिदियो भने धेरै समय पश्चात त्यो काठ पनि चन्दनको वासना हुन थाल्छ क्या। हो त्यसरी नै तपाईँले पालन गर्दै जानुभयो भने तपाईँको त्यो कुशल या यो पोजिटिभ एनर्जी भनौँ या त्यसको त्यो सकारात्मक ऊर्जाले गर्दाखेरि के गर्छ भने अरूलाई पनि प्रभावित गर्दै अनि अरूलाई पनि त्यो प्रति चाहिँ लगाउन प्रेरित गराउनको लागि सक्नुहुन्छ। यस कारणले अरूलाई बदल्नको लागि प्रयास गर्नुभन्दा पनि तपाईँ स्वयं आफैबाट चाहिँ सुरुवात गर्नुभयो भने त्यो चाहिँ साँच्चै नै के हो भने त्यो चाहिँ तपाईँ हामी सबैको लागि उपयोगी र त्यो चाहिँ साँच्चै एउटा मुख्य भनौँ न चिज नै त्यही हो है। त्यसैले त्यो कुरा ख्याल गर्ने। तर यो भन्दै गर्दाखेरि तपाईँले पाँचैवटा शील एक्कासी पालन गर्नुपर्छ भन्ने छैन। तपाईँले जे सक्नुहुन्छ आजदेखि प्रण गर्नु भएर तपाईँले जे सहज लाग्छ त्यो चिजलाई चाहिँ बिस्तारै त्याग्दै त्याग्दै एउटाबाट सुरु गर्ने, एउटालाई सुरु गर्दै गएर चाहिँ त्यो जब आफूले सक्छु भने आफूमा त्यो खालको कन्फिडेन्ट लेभल तपाईँमा भइ आइसकेपछि चाहिँ अनि त्यसपछि अरू गर्दै जाने, यसरी क्रमबद्ध रूपमा एकैचोटि पाँचैवटा चाहिँ फेरि अहिले त्याग्छु भनेर जानुभयो भने फेरि जब सक्दैन, जब समस्याहरू आफूलाई त्यो फिल गर्दै, किनभने हामीले अभ्यास नै सकारात्मक भन्दा कुशल भन्दा पनि अहिलेसम्म चाहिँ अकुशलमा बढी अभ्यास गरेर आएको कारणले गर्दा अनि त्यसको हाबी हुन जाने बेला चाहिँ अनि फेरि वितृष्ण, यो मेन पाउनु पर्ने मुख्य जुन एउटा रसपान गर्नुपर्ने चाहिँ परम ज्ञानसम्म नपुग्ने त्यस्तो खालको वितृष्ण बिचमा जाग्ने हुँदाखेरि अनि विपरीत मार्गतिर पनि लाग्न सक्छ। यस कारणले हतार नगरिकन एकदमै हामीसँग चाहिँ तीनवटा चिज, स्मृति, सम्प्रजन्य र प्रज्ञा भन्ने तीनवटा चिज चाहिँ जीवनमा सबै कुरा गर्ने चाहिँ आवश्यक छ। स्मृति आफूले सोचेर विचार गरेर, सम्प्रजन्य त्यसलाई बारम्बार परीक्षण गरेर अनि त्यसको वास्तविकतामा सम्म चाहिँ आफूले गर्न सक्छ सक्दैन भन्ने कुरासम्म गएर मात्र तपाईँले गर्नुभयो भने चाहिँ क्रमबद्ध रूपमा गर्दै जान सक्नुहुन्छ र सुध्रिन पनि सक्नुहुन्छ। व्यवहारमा झल्किनु पर्यो, देखिनु पर्यो, तपाईँहरूको यहाँ यहाँ मात्र भएर भएन। अब यसैले अब चाहिँ हामीले व्यवहारमा पनि गर्नु पर्यो र जसको कारणले गर्दा पनि के गर्न सक्छ हामीले, जब यो चिज पालना गर्ने बित्तिकै हामीले कुशल कार्यहरू गर्न सक्छ, सत्कर्महरू गर्न सक्छ र त्यही सत्कर्मद्वारा सञ्चित भएको पुण्यको कारण, पुण्य सम्भारको कारणले गर्दाखेरि हामीमा अनि जे छ त्यही स्पष्ट देख्न सक्ने प्रज्ञाको उदय हुन्छ। यसैले हामीले यो पनि गर्नु जरुरत छ है।